के भयो अचानक संसदमा यस्तो परिस्थिति सिर्जना भयो तपाईँहरूको?
बेल घेराउनी गर्नुभयो भने किन होला? के भयो?
यसलाई प्रतिपक्षले कसरी लिएको छ?
यो
बुन थोरै तल राख्नु।
हाम्रो व्यवस्थापिका संसद सञ्चालनको नियमावलीको 219 ले सार्वजनिक महत्त्वको विषयमा प्रधानमन्त्री वा मन्त्रीले सभामुखको अनुमतिले बैठकमा जानकारी दिन सक्नेछ भन्ने प्रावधान छ। त्यही प्रावधानमा टेकेर सम्माननीय प्रधानमन्त्रीले आज जानकारी दिनुभयो। त्यो जानकारी दिइसके पछाडि त्यही 219 को 2 ले के भन्छ भने यसरी दिएको जानकारीमाथि सभामुखको अनुमति लिई विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सकिनेछ र यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित प्रधानमन्त्री वा मन्त्रीको हुनेछ। सम्माननीय सभामुख महोदयले यही धारा टेकेर अनुमति दिएर प्रधानमन्त्रीलाई वक्तव्य दिन दिने, त्यही धारा टेकेर हामीले प्रश्न सोध्न माग्दै गर्दा मेरो अनुमति छैन भनेर भन्ने। सम्माननीय सभामुख महोदय एउटा पार्टीको सदस्य हो वा सदनको सभामुख हो। दोस्रो विषय, मैले अनुमति दिएपछि मात्र गर्न पाइन्छ भनेर भन्ने कुरा यदि यो नियमको यसरी व्याख्या गर्ने हो भने त यो संसदभित्र त सभामुखको अनुमति नलिकन बस्न पनि पाइन्न। भोलि हामी बस्न पनि नपाउने गरिकन सभामुखले यो नियमको प्रयोग गर्दै जाने हो। तेस्रो कुरा, यो नियम बनाउने बेलामा हामी सबै प्रश्न थियौँ कि यसरी दिएको वक्तव्यमा यदि सदनभित्र प्रश्न नसोध्ने हो भने सदनमा वक्तव्य दिने कुराको अर्थ रहँदैन भनेरै यसको व्यवस्था गरिएको हो। यदि आज सरकारलाई आफ्नो विषयमा कुरा राख्नु थियो र सदनमा हाम्रो प्रश्नको सामना गर्नु थिएन भने सिंहदरबारबाट यो सबै वक्तव्य दिएको भइहाल्थ्यो नि। सरकारसँग त्यो व्यवस्था छँदै थियो, सदनमा किन आएको? सदनमा आउने, सबै तोडमोड गरेर तथ्य तथ्याङ्क राख्ने अनि प्रश्नबाट डराउने अनि सरकारको त्यो डरलाई सभामुखले ढाकछोप गर्न खोज्ने। त्यसैले यो बेलामा सम्माननीय सभामुख महोदयलाई हाम्रो विनम्रतापूर्वक आग्रह छ, यसरी एकपक्षीय ढङ्गबाट सम्माननीय सभामुखबाट व्यवहार नहोस्, मेरो अनुमति छैन भनेर भन्ने यो अधिकारको यसरी दुरुपयोग नहोस्। जहाँसम्म सदनको व्यवस्थापनको कुरा छ, नेपाली कङ्ग्रेस यो विषयका सन्दर्भमा सरकार र सदनको गम्भीरतालाई सधैँभरि बुझ्दै आएको छ। आज पनि हामीले सुरुमा सभामुख महोदयले केही व्यक्तिहरूले मात्र प्रश्न सोध्नुहोस् है भनेर भन्दै गर्दा हामीले जम्मा 5 जना साथीहरूको नाम पठाएका थियौँ। यो सदनको व्यवस्थापनका निम्ति हो। हाम्रो सबै साथी प्रश्न सोध्न चाहनुहुन्थ्यो, तर सदनको व्यवस्थापनका निम्ति सम्माननीय प्रधानमन्त्रीले बोलिसके पछाडि सबै साथीहरूको इच्छा भए पनि 5 जनाले मात्रै बोलेर हामी सदनको सञ्चालनमा मद्दत गर्छौँ भनेर भन्दा भन्दै तपाईँलाई आज प्रश्न सोध्ने मैले अधिकार दिन्न भनेर हुकुमी शैलीबाट सदन चलाउन खोज्ने, यसरी सदन चलाउने कुरालाई नेपाली कङ्ग्रेसले मान्दैन। सदनमाथि हुने अन्यायलाई नेपाली कङ्ग्रेसले मान्दैन। यो सम्माननीय सभामुख महोदयलाई हाम्रो अनुरोध हो र सरकारलाई पनि हाम्रो अनुरोध, यहाँ आएर प्रतिपक्षसँग सहयोग गरौँ, मिलेर बनाउँ भनेर भन्ने, राष्ट्र निर्माणमा मिलौँ भनेर भन्ने, सदनमा प्रश्न सोध्न नपाउने गरिकन सभामुखसँग मिलिमतो गरेर आउने अनि आएर बोलीमा चाहिँ राष्ट्र निर्माणमा मिलेर जाउँ भन्ने, एउटा प्रश्नको सामना गर्न सक्ने, प्रश्नको सामना गर्न नसक्नेले ठुल्ठुलो कुरा गर्नका निम्ति सदनको प्रयोग गर्ने होइन, सिंहदरबारको प्रयोग गर्ने। धन्यवाद।
अब के हुन्छ? अब संसद
यो सभामुखमा भर पर्छ। जबसम्म प्रधानमन्त्रीले आफूले बोलेको कुराका सन्दर्भमा हामीलाई प्रश्न सोध्ने सभामुखले अवसर दिनुहुन्न, सदनको आजको बैठक आज यदि सभामुखले त्यो व्यवस्था गर्नु भएन भने यो बैठक अगाडि बढ्न सक्दैन।
यो सम्बोधनलाई कसरी लिनुभयो तपाईँ प्रधानमन्त्रीले सम्बोधन?
मैले यति मात्रै भन्छु कि आजभन्दा ठिक 10 महिना अगाडि सम्माननीय सभामुख महोदयसँग अनुमति लिएर जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले यो सदनबाट विश्वासको मत लिनुभयो, त्यो विश्वासको मत लिँदै गर्दाखेरि सिङ्गो सत्तापक्षको सांसदहरूले प्रधानमन्त्रीको प्रत्येक बोलीमा समर्थन जनाउँदै गर्दा जसरी सदनभित्रको टेबल ठोक्नुभयो, म त्यो बेलाको ध्वनि अहिले पनि सम्झन्छु। हामीलाई त्यो बेलामा डर लागेको थियो आवाज सुन्दाखेरि। आज 10 महिनापछि मेरो सरकारले यो गर्यो त्यो गर्यो भनेर प्रधानमन्त्रीले बोल्दै गर्दा केही चुट्किलामा बाहेक अरू सबै सन्दर्भमा मन नमानी नमानी गरुङ्गो मन गरेर आधा दर्जन जति सांसदले समर्थनमा ताली बजाएको जस्तो गर्नुभयो। यही घटनाले बताउँछ सम्माननीय प्रधानमन्त्रीको कुरा आफ्नै पार्टीका साथी सांसदले त पत्याइरहेका छैनन् भने हामीले पत्याइदिनुपर्ने, जनताले पत्याइदिनुपर्ने कुनै पनि कारण छैन।
जस्तो एउटा अझै एउटा प्रश्न, जस्तो वाइट बडीको बारेमा अलिकति कुरा गर्नु, थोरै कुरा गरौँ न।
यसको बारे पछि कुरा भित्र छलफल सकालोस् है।
दिन अरू गऱ्यो भने कारवाही गर्छु, वाइट बडीको बारेमा के भन्नुहुन्छ?
कि प्रधानमन्त्रीलाई नेपालमा भइरहेको घटनाको बारेमा केही पनि थाहा छैन भन्नु पर्यो। केही पनि थाहा नहुने प्रधानमन्त्री शासन गर्नका निम्ति योग्यता राख्नु चाहिँ राख्नुहुने प्रश्न उठ्छ। थाहा छ भने प्रधानमन्त्रीले सबै लुकाउनु भयो र ढाँट्नुभयो। यति धेरै कुरा लुकाउने र ढाँट्ने प्रधानमन्त्री योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न उठ्छ। आज एक घन्टाभन्दा बढी लामो समयसम्म छलफल गर्दै गर्दा आज संसदभित्र बाहिर सर्वत्र चासोको विषय बनेको र संस्थाको मर्यादा राख्नुपर्छ भनेर पाठ पढाउने प्रधानमन्त्रीजीले संसदमा विचाराधीन भइरहेको छलफलको विषय बन्दाई गर्दा शाही आयोग बनाएको जस्तो गरिकन आफूले घोषणा गरेर हुकुम दिएर आयोग बनाउने कुरा गरेको बारे एक शब्द बोल्नु पर्दैन। यो वाइट बडी प्रकरणका सन्दर्भमा मात्र होइन। सम्माननीय प्रधानमन्त्रीले आज यत्रो बेर बोल्दै गर्दा बुढी गण्डकीदेखि लिएर नेपाल टेलिकमसँग जोडिएका विषयहरू यत्रा धेरै विषयहरू छन् जुन विषयका बारेमा प्रधानमन्त्रीसँग के सूचना छ, उहाँका केही भनाइहरू छन्, त्यो राख्नु पर्दैन। अनि ती विषयहरूमा हाम्रा प्रश्नहरू छन् भनेर प्रश्नको उत्तर नदिने गरिकन पहिल्यै त्यसबाट भाग्ने चाँजोपाँजो मिलाएर आफूले सजिलो सजिलो हुने विषयहरू मात्र राखेर बाँकी रहेको प्रश्नबाट मुक्ति पाइन्छ भन्ने ठानेर आउने प्रधानमन्त्रीजीलाई यो बेलामा चाहिँ हामीले यति मात्र भन्न सक्छौँ कि तपाईँले यसरी उन्मुक्ति पाउनुहुन्न। आज प्रधानमन्त्रीले एउटा कुरा बडो जोडका साथ उठाउनु भएको छ कि सबै संस्थाहरूको मर्यादा राख्नुपर्छ भनेर। संसदको मर्यादा प्रधानमन्त्रीले राख्नु नपर्ने, अख्तियारको मर्यादा प्रधानमन्त्रीले राख्नु नपर्ने, अदालतको मर्यादा प्रधानमन्त्रीले राख्नु नपर्ने, अब आउँदा आउँदा लोकसेवाको मर्यादा समेत उल्लङ्घन गर्ने भएका सबै संस्थाको मर्यादालाई कार्यकारी प्रमुखले उल्लङ्घन गर्दै जाने अनि सदनमा आएर चाहिँ हामीलाई पाठ पढाउने कि सबै संस्थाको मर्यादा राख्नुपर्छ भनेर। त्यसैले प्रधानमन्त्रीजी आज यो बेलामा कार्यकारी प्रमुखको हैसियतबाट सबै यो शक्ति सन्तुलनको सिद्धान्तको पालना गर्ने कुरा, विधिको शासनको पालना गर्ने कुरा, संवैधानिक निकायको स्वायत्तताको पालना गर्ने कुरामा प्रतिबद्ध नरहँदाखेरि आएका समस्याहरू हुन् यी भन्ने कुरा उहाँले बुझ्नुपर्छ।
जस्तो वाइट बडीमा जस्तो जुन जुन मान्छेहरू उपसमितिले जसलाई संलग्नता देखाएको ती मान्छेहरूलाई।
संसदको आफ्नो एउटा प्रक्रिया छ। संसदको समितिले काम गरेर जुन प्रारम्भिक प्रतिवेदन हामीले जुन बाहिरबाट सार्वजनिक रूपमा थाहा पाएको हो, यो प्रक्रियाका आधारमा संसदको उपसमितिबाट समितिमा छलफल हुँदैछ। समितिले केही निर्णयहरू गर्छ। समितिले निर्णय गरेपछि बल्ल निर्णय कार्यान्वयनको चरणमा जाने हो। समितिले निर्णय गर्दै गर्दाखेरि स्वाभाविक रूपमा छलफलहरू भएका छन्, हामी सबैको चासोको विषय छ। हाम्रो यतिखेरको कुरा भनेको चाहिँ संसदले आफ्नो काम गरिरहेको बेलामा संसदले गरेको निर्णयहरूलाई म मान्छु, यसलाई म मद्दत गर्छु भन्नुपर्ने बेलामा अत्तालिएर संसदको उपसमितिलाई गालीगलौज गर्दै आफूले शाही आयोग जस्तो गरिकन जाँचबुझ आयोग बनाउने कुराले प्रधानमन्त्री अत्तालिनु भएको देखाउँछ। यसले प्रधानमन्त्रीले संसदको मर्यादा नराखेको देखाउँछ यसले, र प्रधानमन्त्री संसदबाट भाग्न खोज्नुभएको यसले देखाउँछ। मलाई के विश्वास छ भने यी सबै कुरालाई बुझेर अझै जिम्मेवार भएर लेखा समिति, संसदको लेखा समिति, सम्मानित समितिले आफ्नो गर्नुपर्ने काम गर्छ भन्ने कुराको आज यो बिन्दुमा चाहिँ त्यो विश्वास व्यक्त गर्न चाहन्छु।
Thank you.